कि अब समय आयो, समय आयो, समय आयो। राप्रपाले अहिले भनिराखेको आन्दोलन राप्रपाको लागि मात्र होइन। कति मानिसहरूले हामीले देखेका छौँ हाम्रो जीवनकालमा कैयौँ आन्दोलनहरू भए, कैयौँ प्रदर्शनहरू भए, हामी स्वयंले पनि कैयौँ प्रदर्शन र आन्दोलनहरू गर्यौँ। ती आन्दोलनहरू कहिले पार्टीका लागि थिए, आफ्नो पार्टीगत स्वार्थका लागि थिए। तर अहिले यो चोटि राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल, शिवसेना नेपाल, अरू कैयौँ सङ्घ संस्था अभियानहरू सबै नागरिक समाज मिलेर जुन हामीले आन्दोलनको उद्घोष गरेका छौँ, त्यो आन्दोलन कुनै एउटा राजनीतिक पार्टीको आन्दोलन होइन। त्यति मात्र होइन, अहिले यो घोषणा गर्ने, उद्घोष गर्ने सङ्गठन र शक्तिहरूको मात्र होइन, यो आन्दोलन देश बचाउने र देश बनाउने आन्दोलन हो। नेपालका लागि नेपालीले गर्ने आन्दोलन हो। त्यसकारण यो नेपाली जनताको साझा आन्दोलन हो। म आह्वान गर्न चाहन्छु, देशलाई माया गर्नेहरू, देशलाई यथास्थितिमा राख्न नचाहने र देशलाई आफ्नो जीवनकालमै बनेको देख्न चाहनेहरूको साझा आन्दोलन हो। त्यसकारण म सबैलाई साथ र सहयोगको लागि अपिल गर्दछु। राम्रा मानिसहरू तपाईँ काङ्ग्रेसमा हुनुहुन्छ होला, देशलाई माया गर्ने मानिसहरू तपाईँहरू एमालेमा हुनुहुन्छ होला, देशलाई माया गर्ने मानिसहरू माओवादीमा हुनुहुन्छ होला। देशलाई माया गरेर देश त यतिकै राख्नु भएन, दुनियाँ बनिसके त्यो तुलनामा हाम्रो देश बन्न सकेन, बरु आफू साधक भएर पनि देश बनाउने आन्दोलनमा लागौँ भनेर तपाईँले सुविचारका साथै माओवादी आन्दोलनमा।